अहिले यहाँले पश्चिमेली भाकालाई फ्युजन गरिराख्नु भएको छ।
हजुर।
यो फ्युजन गर्दा यसका सकारात्मक पक्ष, नकारात्मक पक्ष दुवै आउन सक्छ, होइन? मेरो पहिलो क्वेसन चाहिँ यहाँलाई त्यो फ्युजन गर्नुको कारण चाहिँ के थियो, एउटा क्वेसन यो। र त्यसैमा जोड्दाखेरि चाहिँ पोजिटिभ रेस्पोन्स धेरै छ अथवा नेगेटिभ रेस्पोन्स धेरै छ यहाँको?
जस्तो कि एउटा पुस्ता पुरानो जुन हामीभन्दा सिनियर जुन हामीले हाम्रा अङ्कलहरू हुनुहुन्छ, जुन चिजहरू हामी सिकेका छौँ उहाँहरूबाट, त्यो चिजहरू चाहिँ अलिकति डिजिटलभन्दा अगाडिको कुरा गरेँ मैले, जुन बेला युट्युब थिएन, सामाजिक सञ्जालहरू केही प्लेटफर्महरू थिएन होइन, क्यासेटमा रिल्समा कामहरू हुन्थ्यो।
ओके, हजुर हजुर। ओके, आहा।
त्यो बेला सुनिने भाकाहरू चाहिँ अलिकति पुरानो शैलीको भएको कारणले गर्दाखेरि एउटा त भाषा नै हाम्रो अर्कै पर्यो होइन, त्यससँग अब शैली चाहिँ पुरानो भएको कारणले मेन स्ट्रिमसम्म नपुग्या हो कि होइन, अनि भन्ने आफूलाई फिल भएको कारणले गर्दाखेरि कहीँ न कहीँ अब त्यो भाका र शब्दलाई चाहिँ परिमार्जित नगरी म्युजिक एरेन्जमेन्टमा चाहिँ केही नयाँ गरौँ भन्ने एउटा न्यू एउटा आफूलाई चाहिँ टेस्टको रूपमा लिएको थिएँ।
आहा। ओके। मा, ओके। आहा, एक्सपेरिमेन्ट भनौँ न, होइन?
त्यही चिज चाहिँ मन पराइदिनु भएको हो, सफल भयो।
सफल भयो।
र अहिले ती चिजहरूले गर्दा कहीँ न कहीँ सुदूरपश्चिमको देउडा मात्रै भन्नु हुँदैन, हामीले देउडा मात्रै हाम्रो गीत सङ्गीत होइन, हरेक मौलिक चिजहरू छ, जुन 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 मौलिक चिजहरू छन् ती चिजहरू चाहिँ नसुनिने ठाउँमा, अस्वाभाविक ठाउँमा पनि सुनिरहेको छ क्या।
ओके। हुँदैन, हुँदैन एकदम। ओके।
अब यसो कहिलेकाहीँ धरान जाँदाखेरि मलाई लाग्छ देउडा बज्यो भने अलि पहिला अस्वाभाविक टाइपले देउडा पनि बज्दो रहेछ भन्ने फिल हुन्छ, तर अहिले इजिली रूपमा भइरहेछ, एउटा सफलता।
है, त्यो त्यहाँको होइन भन्ने हुन्थ्यो। इजिली रूपमा लिन्छ। यो एउटा सफलता हो, होइन?
अब तपाईँले अर्को क्वेसन के भन्नुभएको थियो?
यसले धेरै पोजिटिभ रेस्पोन्स आयो अथवा नेगेटिभ रेस्पोन्स आयो?
यसमा चाहिँ समकालीन अहिले मेरो एजको अडियन्सले चाहिँ एकदमै सकारात्मक दिनुभएको छ।
दिनुभएको छ। ओके,
अलि पुरानो पुस्ताले चाहिँ कहीँ न कहीँ बिगार्नु भएको हो कि भन्ने चिजहरू थियो, तर उहाँहरूले पनि अहिले रियलाइज गर्दै हुनु, एक्सेप्ट गर्दै हुनुहुन्छ, किन ए जमाना त कहाँ पुग्यो, यस्तो रहेछ भन्ने।
भन्ने हुनुहुन्छ। ओके, एक्सेप्ट गर्न थाल्नु भएको छ।
र हाम्रा भाकाहरू चाहिँ नराम्रा रहेनछन्, राम्रा रहेछन्, तर यो शैली चाहिँ हामीले उही शैलीमा गर्दाखेरि चाहिँ यस्तो भएको रहेछ, तर नयाँ शैली अलिक नयाँ प्रयोजन गर्ने हो भने चाहिँ यही चिजहरू पनि हरेक ठाउँमा, चाहे इन्डिया होस्, चाहे चाहिँ कोरिया, जापान, अस्ट्रेलिया, जता पनि बज्दो रहेछ।
ओके।
भनेको हाम्रो अडियन्स नेपाली मात्रै भएन क्या।